झापा क्षेत्र नम्बर 5। अब यदि सबभन्दा ठुलो लोकतन्त्रमा लोकतन्त्रको खेलाडी अथवा लोकतन्त्रको नलेज भएको व्यक्ति कोही छ भन्छ भने म बालेन शाह भन्छु। 72 जनाको हत्या गरी खुलेआम घुमिरहेका हत्यारालाई अथवा तह लगाउने लोकतन्त्रमा राम्रो परिणाम भनेको जनता नै हुन् भन्ने कुरो उनले बुझिसकेका थिए। चाहे त्यो हत्यारा होस् चाहे बलात्कारी होस्, जसलाई पनि लोकतन्त्रमा यदि ऊ पावरफुल छ भने उसलाई तह लगाउने जनताले हो र निर्वाचनले हो। र यही परिणाम हामीले देखिसकेका छौँ। बालेन शाहले ह्याबी मतले केपी ओलीसँग अहिले उनी लिडमा छन् भने केपी ओली निकै पछाडि छन्। र यो बालेनको स्ट्राटेजीलाई मैले एकदमै सल्युट गर्छु, किनकि इफ भोलि केपी ओलीलाई जित्थ्यो भने प्रधानमन्त्री हुने फिक्स थियो, अथवा नभए पनि फेरि त्यही शासक होइन जसले हत्या गरेर खुलेआम घुमिरहेको थियो भने शहीदले के सोच्थ्यो होलान्। अर्को कुरो यति जेल हाल्ने कुरो आउँथ्यो भने केपी ओलीका कार्यकर्ताले छोड्नेवाला थिएनन्, किनकि यो आम हामीले बुझेकै कुरा थियो। यदि केपी ओलीलाई भोलि तलमाथि केही गरिन्थ्यो यस्तो पारामा भने उसका कार्यकर्ताले, उसका मान्छेले अथवा पावरको सोर्सले उनी छुट्थे छुट्थे अथवा फेरि ठुलो आन्दोलन हुने, दङ्गा फसाद हुने या ऊ हुने हुन्थ्यो। र तह लगाउने पछार्ने लोकतन्त्रको सबभन्दा राम्रो पक्ष भनेको यही एउटा चुनाव थियो र बालेन शाह त्यहाँ चुज गरेर जिते र अब यो दरिन्दापन हराउने भयो। र अब यसो हुँदाखेरि हामीले केपी ओलीले त्यहाँबाट पछारिए भनेदेखि, हार बिहोरे भनेदेखि हामीले एउटा चाहिँ शहीदहरूको अलिकति मनमा भए पनि शान्ति मिल्नेछ। सो बालेनले लोकतन्त्र मजाले बुझेका रहेछन् भन्ने कुरो यहाँबाट प्रष्ट भएर उनी झापा 5 किन गएका रहेछन् भन्ने कुरो पनि यहाँबाट प्रष्ट हुन्छ। हस्, धन्यवाद।